नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा छु म अनिल पङ्गेनी। आज हामी कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ निकै नै चर्चित नायक हुनुहुन्छ र उहाँको जुन चलचित्र ऐश्वर्य जुन कार्तिक 2 गते रिलिजको डेट पनि तोकिएको छ र आज गीत रिलिज गरिएको छ, निकै नै मजाको गीत बनेको छ। त्यो गीत रिलिज भइसकेपछि यहाँ कुराकानी गर्नको लागि हामी छौँ। रमेश उप्रेती हुनुहुन्छ, स्वागत छ तपाईँलाई मिडिया एनपीमा।
नमस्ते, धन्यवाद।
अब finally Ramesh Upreti is back भन्ने एउटा फ्लेभर पाइएको छ हैन। अब भित्र पनि वान्स मोरको त्यो ताली गडगडाटहरू आए हैन। पहिला जुन तपाईँको क्रेज थियो, जुन हिरोइजम थियो, फाइनली ब्याक भएको हामी अनुभव गरेका छौँ। कतिको अनुभव गर्नुभएको छ तपाईँले?
म त जहिले पनि आफ्नो काम गर्ने हो। ज्यादै खुसी लाग्यो किनभने चलचित्रकर्मी, पत्रकार साथीहरू, लेजेन्डरीहरू सबैजनाले चाहिँ एप्रिसिएट गर्नुभयो, ताली बजाउनु भयो, वान्स मोर गर्नुभयो। त्यो एउटा कलाकारलाई त्योभन्दा खुसीको क्षण कुनै हुँदैन, किनभने हामीले वर्षौँसम्म जुन किसिमको स्ट्रगल मेहनत गरेका हुन्छ इन्टायर टिमले, अनि त्यो रिजल्ट पाउँदाखेरि अत्यन्तै त्यो कति समय त म भावविह्वल पनि भएँ। त अत्यन्तै अब म डिफाइन गर्नै सक्दिनँ, यो एकदमै ह्याप्पी मोमेन्ट हो।
अब गीतले चाहिँ ह्याप्पी मोमेन्ट दिएको छ, तर तिमी रोएको पल गीतको टाइटल यसरी राखिएको छ। सबै कुराहरू पर्फेक्सन पाइएको छ होइन, हरेक एङ्गलहरू, हरेक कुराहरू त्यहाँ सिनदेखि लिएर हरेक कुरालाई। अब तपाईँकै क्षणमा होइन, यो मुभीको कुराहरू त माहौल त रमाइलो दिइरहेको छ, तर रोएको पल केही सम्झिन चाहनुहुन्छ?
त्यस्तो जीवनमा यदि कोही मान्छे रोएको छैन भने पनि त्यो सबै झुट हो। हर मान्छे रुन्छ, हर मान्छे हाँस्छ, मान्छे हो, उसलाई फिल हुन्छ, उसभित्र हार्टबिट भइरहेको हुन्छ। जो मान्छे असल छ त्यो मान्छे रुन्छ, जो मान्छे सकारात्मक सोच छ, जो भित्र सफा हार्ट छ त्यो मान्छे फिल पनि गर्छ, रुन्छ पनि। सो यो एउटा चाहिँ मायालु जोडीको एक्सप्रेसन हो। सो उसले एउटा शब्दमा उसले आफ्नो माया व्यक्त गरेको मात्रै हो।
मायालु जोडीको एक्सप्रेसन हो भन्दा भन्दै अब हामीसँग यहाँ नायिका, नवनायिका हुनुहुन्छ। अघि यहाँ आउनुभएको थियो, फेरि जानुभयो, फेरि आउनुहोस्। निकै राम्रो जोडी पनि देख्न पाउन सक्छौँ हामीले यहाँ गीतमा पनि होइन, राम्रो एप्रिसिएसन पनि भएको छ। कसरी लिनु भएको छ?
एकदमै खुसी लागिरहेछ आजको दिनमा चाहिँ। त्यति मेहनत गरेको फाइनल्ली यो आउटकम आउँदाखेरि एकदमै खुसी छु।
हुन त अब यो ट्रेलरसम्म पनि पुगिसकेका छैनौँ हामी। फर्स्ट लुक, फर्स्ट सङ चाहिँ रिलिज भएको छ। उहाँसँग काम गर्नु त्यो पाउने क्षण सम्झिन चाहनुहुन्छ? लाइक
हजुर, उहाँसँग काम गर्न एकदम सजिलो पनि भयो होइन। उहाँ अब धेरै सिनेमा गरिसक्नुभएको एउटा एक्सपिरियन्स्ड एक्टर हुनुहुन्छ, त्यो हिसाबले मलाई कति कुराहरू गाइडलाइन गर्नुभयो होइन। एज एन को एक्टर भन्दा पनि बढी एज अ सिनियर पनि भनौँ, उहाँले मलाई धेरै नै गाइड गर्नुभएको छ फिल्ममा। सो एज अ को एक्टर मेरो लागि एकदम बेस्ट हुनुहुन्छ। एकदम खुसी लागेको छ जे होस् उहाँसँग मुभी गर्न पाउँदाखेरि मलाई।
तपाईँको फर्स्ट मुभी है यो चाहिँ, नाम देविका प्रसाई।
हजुर, दीपिका प्रसाई।
दीपिका प्रसाई।
हजुर,
ओके, यो मुभीभन्दा पहिला चाहिँ के केमा आबद्ध हुनुहुन्थ्यो?
मैले बिचमा 2 वर्ष जति मोडलिङ गरेँ अनि फाइनली ब्याचलर सिद्धेपछि चाहिँ यो मुभीलाई हुन्छ भनेको मैले।
के ब्याचलर्स केमा गर्नुभयो?
Bachelor social work.
Social वर्कमा। अनि मुभीमा आउनु भएको छ, हाम्रो रमेश उप्रेतीसँग आउनु भएको छ। अब दाइ, अब मुभीको गर्दाको अनुभव अलिकति सेयर गरौँ न, कस्तो रह्यो? भर्खरै गीत आएको छ, एक्सपेक्टेसन फेरि यति मजाको हाई भइदिइसकेको छ, कस्तो होला ट्रेलरको? अब त्यो अपेक्षा छ, प्रतीक्षा छ,
हामीलाई अझै बढी चुनौती, जति हामीलाई तपाईँहरू जस्तो सिने पत्रकार साथीभाइहरूले जुन स्याबासी दिनुभयो, एप्रिसिएट गर्नुभयो, माया देखाउनु भयो, ताली बजाउनु भयो, वान्स गर्नुभयो, योभन्दा खुसीको क्षण हामीलाई के हुन्न। तर साथसाथै हामीमा अझै ठुलो जिम्मेवारी थपिएको छ, किनभने तपाईँहरूको एक्सपेक्टेसन बढिरहेछ। सो हामीलाई अझै, किनभने हाम्रो सिनेमा तयार भइसकेको छैन, हामी पोस्ट प्रोडक्सन क्रममा छौँ। सो डेफिनेटली हामीले आफ्नो जति बुझाइ रमेश उप्रेती हाम्रो टिमले जति बुझेछ अझै हामी मेहनत गर्छौँ र त्यो जुन एउटा त्यो चाहिँ उहाँहरूले जति एक्सपेक्ट गर्नुभएको छ, मलाई लाग्छ हामी त्यो लेभलसम्म पुग्छौँ।
कतिको डर कतिको छ दाइलाई अब? किनभने पहिला बम्पर हान्ने मान्छे, एउटा सिनेमा जगतको एक्चुअल हिरोइजम देखाउन सक्ने मान्छे भनेर लिइरहने मान्छे, 7 वर्षपछि कमब्याक हुनुभयो ब्रासलेट बारेर, खासै एक्सपेक्टेसन पुरा भएन अब दर्शकहरूलाई पनि, तपाईँलाई पनि कतिको भयो। अब यो चलचित्र नामदेखि लिएर हरेक कुरा, हरेक एङ्गललाई मन पराइएको छ अहिलेसम्मको उसमा, डर कतिको छ?
पक्कै पनि डर छ, म सधैँ डराउने गर्छु, म हरेक फ्राइडे डराउने गर्छु। पहिला पहिला पनि डराउँथेँ, जब सिनेमा रिलिज हुन्थ्यो मलाई रातभरि निद्रा लाग्दैन, किनभने कलाकारको स्टार तब हुन्छ जब उसको ओपनिङ बम्पर हुन्छ। त्यस कारणले गर्दाखेरि म जहिले पनि नर्भस पनि हुन्छु, म हर सर्ट दिने बेला नर्भस हुन्छु, हर एभ्री डे सुटिङमा नर्भस हुन्छु। यसको मतलब यो होइन कि म कन्फिडेन्ट लुज भएको चाहिँ होइन, तर म त्यो मेरो बानी पनि हो, म नर्भस हुन्छु। अब अहिले पनि म एकदमै नर्भस छु, किनभने यो एउटा यस्तो समय छ जहाँ आफूलाई प्रुभ गर्नु छ है, कि मेरो अलिक बिचमा ग्याप पनि भयो अनि मेरो सेकेन्ड हाफ स्टार्ट हो यो। सो दर्शकहरूले मलाई कुन रूपमा लिने हुन्, मेरो आफ्नो प्रयासलाई, हामीले गरेको मेहनतलाई, इन्टायर टिमले गरेको मेहनतलाई कुन रूपमा बुझिदिने हुन्, उहाँहरूको स्ट्यान्ड त्यो किसिमको एक्सप्रेसन चाहिँ मिट खान्छ, हामी त्यो लेभलसम्म पुग्छौँ कि पुग्दैनौँ, हामीले उहाँलाई कतै हामीले निराशा बनाउने होइन भन्ने कुराको यो धेरै अन्तर्द्वन्द्व भइरहेछ। सो यसको मतलब यो हो कि every day nervous, every day चाहिँ हामीलाई चाहिँ चुनौती चाहिँ भइरहेछ।
अब रमेशजी नै नर्भस हुनुहुन्थ्यो, अब तपाईँ त फर्स्ट मुभी गर्दै हुनुहुन्छ होइन, कतिको नर्भस हुनुहुन्थ्यो?
नर्भस एकदमै नै नर्भस थिएँ, तर अब मसँग एउटा राम्रो टिम सँगसँगै, टिमभन्दा पनि एउटा फ्यामिली भनेर म भन्न चाहन्छु, त्यसरी मलाई ट्रिट गरियो। त्यो हिसाबले त्यो नर्भसनेस पनि एकछिनको लागि हटाएर मैले त्यसरी काम गर्न पाएँ, काम गरेँ र त्यसको लागि म एकदम थ्याङ्कफुल छु सबैमा।
अब फर्स्ट मुभी हो, फर्स्ट मुभीको डेब्युट मुभी खत्रै बम्पर होस् भन्ने हरेकको चाहना हुन्छ। ऐश्वर्य गर्नुको प्रमुख अब उद्देश्य, लक्ष्य, रिजन के हो तपाईँको?
ऐश्वर्य गर्नुको प्रमुख उद्देश्य लक्ष्य भन्दाखेरि चाहिँ मेरो क्यारेक्टर, मैले जुन रोल प्ले गरिरहेको छु ऐश्वर्यामा, त्यही नै मेन कुरा हो। ऐश्वर्य गर्नुको मेन रिजन भनेको चाहिँ मेरो आफ्नो क्यारेक्टर।
क्यारेक्टर कस्तो छ त?
क्यारेक्टर चाहिँ मेरो एउटा सुपर मोडलको क्यारेक्टर छ। अब त्यही कुरा तपाईँहरूले देख्न पाउनुहुन्छ मुभीमा।
अब रियलमा पनि मोडलै हुनुहुन्थ्यो होइन, अब सुपर मोडलमा आउनु भएको छ, अलिकति सहज पनि होला।
सहज त मोडलबाट सुपर मोडल बन्नु अलिकति गाह्रो त गाह्रै हो होइन, त्यो कुरालाई अझै मुभीमा प्रेजेन्ट गर्नु अझै गाह्रो हो। अनि गाह्रो हुँदाहुँदै पनि सबैजनाको सपोर्ट पाएर सजिलो लाग्यो, सजिलो भयो।
अब गीतको चर्चा माथि रमेश दाईको लुक्सको पनि चर्चा भएको छ होइन, पहिलाको 20-22 वर्षकै उमेरको उसमा फर्किसक्नु भएको छ, गजब देखिनु भएको छ त्यहाँ। अनि अर्को कुरा सिक्स प्याक्स पनि आएको छ ठक्क होइन। अब यो चाहिँ कहिले बनाइयो, कसरी बनाइयो, मुभीको लागि थियो कि?
यो म अमेरिकादेखि नै म अब कमब्याक हुन्छु भने यसरी हुन्छु, अलि नयाँ लुक्समा हुन्छु। हिजोको जति मैले क्यारेक्टर गरेँ, जुन एजमा मैले कालखण्डमा गरेँ, त्योभन्दा अलिक पृथक तरिकाले चाहिँ समयअनुसारको अहिलेको यङ जेनेरेसनलाई पनि मनपर्ने, यङ्स्टरलाई मनपर्ने टाइपले म प्रस्तुत हुन्छु भन्ने मेरो सपना थियो। त्यसले गर्दा म मेहनत पनि गरिरहेको थिएँ। सो त्यसकै उपज हो। खासै मैले त्यो मेहनत गरिरहेको थिएँ सिनेमाको लागि भनेर, एकदमै कडा मेहनत त थियो, जुन हेर्दा तपाईँले एप्रिसिएट गर्नुभयो, thank you.
अब मुभी बनिसकेपछि कुराकानी गरौँ होला, तर गीतसम्म बनाउँदाखेरिको कुनै स्टोरी छ रमाइलो खालको सेयर गर्न चाहनुहुन्छ?
रमाइलोभन्दा अलिक दुःख चाहिँ बढी छ, किनभने हामी यो धेरै माथि गएको थियौँ, धेरै दुःख पाइयो। किनभने यो हामी टिटी लेकदेखि अप्पर मस्ताङसम्म पुग्यौँ हामी, र हामीलाई त्यो वेदरलेदेखि लिएर चाहिँ रोडले जस हामीलाई एकदमै गाह्रो समय फेस गर्यो, तैपनि हामीलाई आफ्नो प्यासन भएको हुनाले त्यो टफ लागेन, त्यसमा हामी इन्जोय गरिरहेको थियौँ।
कहाँ कहाँ गरियो यो चाहिँ?
कहिलेकाहीँ डिस्कस हुन्थ्यो, तैपनि त्यो मजा लाग्थ्यो, किन हामी जहिले पनि बेटरलाई डिस्कस गर्छौँ, कहिलेकाहीँ टिमसँग डिस्कस हुन्थ्यो, तर त्यो पनि जहिले पनि बेटरलाई हुन्थ्यो। फाइनली जुन रिजल्ट आयो, त्यो सबै दुःखहरू भुलिहालेँ।
अब दिपिकाजीले केही सेयर गर्न चाहनुहुन्छ? अब रमेश दाइले त सबै कुराहरू समग्रमा भनिदिनु भयो होइन। फर्स्ट मुभीको एक्सपिरियन्स कस्तो हुँदो रहेछ, गीत आएको छ, उहाँ अप्पर मुस्ताङ कता कता जाँदाखेरिको अनुभव
त्यो चाहिँ मेरो लगभग मेरो पनि सेम नै अनुभव हो। एकदमै धेरै अब टोटली क्लाइमेटै डिफ्रेन्ट भइसकेपछि धेरै कुरामा अप्ठ्यारो हुँदो रहेछ होइन।
कुनै कुनै सम्झिन चाहनुहुन्छ क्षणलाई?
छेड त there are so many, धेरै कुरा छ सम्झिनको लागि चाहिँ।
सबभन्दा छेड त हाम्रो पुरै अनुहारको छालै गएको थियो होइन, मलाई त्यो थियो हामी होइन, त्योभन्दा ठुलो दुःखको कुरा के हुन्छ होइन।
छालै गएको थियो, चिसोले हामी एक्ट नै गर्न सकिरहेको थिएनौँ, धेरै नै गाह्रो लाग्यो, आँसु आइरहेको थियो कन्टिन्युसली,
हामीलाई एकदमै गाह्रो भइरहेको थियो, लिपसिङ गर्न पनि गाह्रो भइरहेको थियो, आँखा खोल्न गाह्रो भइरहेको थियो, यति धेरै विन्डी थियो, यति धेरै चिसो थियो कि एकदमै काम गर्न गाह्रो थियो।
हावा त्यसरी नै चलिरहेको थियो, 12 बजेपछि कामै गर्न नसकिने भएको थियो।
हामी 3 बजे रेडी हुन्थ्यौँ, 6 बजे क्यामेरा अन गर्थ्यौँ, तर 9:30 बजे हामीलाई वेदरले काम गर्न गाह्रो बनाउँथ्यो।
सो एकदम
तैपनि हामी लडिरह्यौँ, डटिरह्यौँ, हाम्रो इन्टायर टिम लडिरह्यो, त्यसकै उपज हो यो।
त्यति लड्दा लड्दै होइन, अब टफनेस तपाईँले जुन स्टोरी सुनाइरहनु भएको छ एकदम गाह्रो भएको, तर त्यहाँ गाह्रो देखिएको छैन होइन, त्यो लभ रोमान्स गजबको देखिएको छ। बालुवामा पनि नाङ्गो भएर जानुभएको छ, त्यतिखेर कस्तो थियो बालुवामा जाँदाखेरि?
जब म क्यामेरा अगाडि उभिन्छु एज अ रमेश सुवेदी बिर्सिन्छु, कहिले पनि म रमेश सुवेदी बन्दिनँ। मलाई त्यो थाहै हुन्न पानी परिरहेछ, किनभने मेरो फिल्ममा एकदमै जाडो महिनामा पनि पानीमा एक्सन गरिरहेको छु कैयौँ दिनसम्म। त्यसले गर्दाखेरि कस्तो चिसो हुन्थ्यो होला, पुरा त्यो पुरा कालो न कालो भएको थिएँ म पानी र घामले गर्दाखेरि। सो मलाई काम जब म क्यामेरा अगाडि उभिन्छु मलाई त्यो चिसोले पनि छुँदैन, हावाले पनि छुँदैन, म त्यो क्यारेक्टरमा जान्छु।
अनि मलाई थाहा छ, मैले अलिकति पनि फिल गरेँ भने म स्क्रिनमा मलाई त्यो एक्सपिरियन्स पनि छ, मलाई विगत दिनदेखि काम गरेँ हुनाले चाहिँ एक्सपिरियन्स छ। अलिकति म यहाँ चाहिँ बिगारेँ भने स्क्रिन नराम्रो देख्छ दर्शकबाट, चाहिँ यो दर्शकले यो फिल गर्नुहुन्न कि यसलाई के गाह्रो भएको थियो, टेन्सन थियो कि, पानी परेको थियो कि, हिउँ परेको थियो कि, गर्मी भएर हो कि, त्यो के फिल हुन्थेन। स्क्रिनमा जे देखिन्छ त्यो नै बोल्ने हो, तस्बिर बोल्ने हो। त्यसले गर्दा म क्यामेरा अगाडि कहिले पनि आइसकेपछि चाहिँ जाडो, गर्मी, पानी, हुरी मलाई केले रोक्नै सक्दैन। त्यो मेरो प्यासन हो।
अब अन्य कुराकानीको लागि अब ट्रेलर आउला, अर्को गीत आउला, अरू कुराहरू आउला, त्यो रमाइलो कुराहरू, रमाइलो क्षणहरू पक्कै सेयर गर्नेछौँ। अहिलेलाई समय दिनुभयो, thank you so very much तपाईँ दुवैजना।
Thank you so much.
हजुर, thank you so much.
तपाईँले प्रश्न गर्नुभयो आज यस कार्यक्रम मार्फत म भन्न चाहन्छु, हाम्रो अब अहिले नै युट्युबमा पनि रिलिज भएको छ गाना, हामीले रिलिज गरेका छौँ। हेर्नुहोस्, तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ फिडब्याक दिनुहोला, किनभने तपाईँको एक फिडब्याकले हामीलाई थोरै एउटा पावर मिल्नेछ, हामीलाई अरू अगाडि ऊर्जा मिल्नेछ अगाडि बढ्नको लागि। जस्तो लाग्छ त्यो मतलब छैन नेगेटिभ पोजिटिभ भनेर, तर जे लाग्छ जस्तो लाग्छ तपाईँको आफ्नो फिलिङ सेयर गरिदिनु होला। मन परे चाहिँ लाइक गर्नु होला, मन नपरे डिसलाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। Thank you.
र कार्तिक 2 गते यसरी हेर्न नभुल्नु होला।
कार्तिक 2 गते कार्तिक 2 गते तपाईँलाई साँच्चै नै हाम्रो कन्टेन्टले रिलेट गर्छ भनेदेखि त्यो डेट खाली राख्नु होला।
तिहार गजबको हुनेछ।
हजुर, तिहार गजबको हुनु नै पर्छ।
तिहार त सधैँ गजबकै हुन्छ नि।
हजुर, thank you so much. हस्।